नमस्कार साथीहरु, एमएस वर्डको यो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज हामी इन्सर्टको हेडर र फुटरको बारेमा चाहिँ बुझ्न गइरहेको छौँ। हेडर फुटर र हेडर फुटरमा चाहिँ यो तिनटा अप्सन हुन्छ, हेडर, फुटर र पेज नम्बर। र सुरुमा बुझ्नुपर्ने भनेको चाहिँ हेडर र फुटर भनेको चाहिँ के हो। हेडर भनेको चाहिँ हामी यदि पेजको माथिपट्टि के कुरा लेख्छौँ र त्यो सबै पेजमा चाहिँ लिएर आउनु पर्यो। जस्तै तपाईहरुले बुकहरुमा देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ के कुराहरू लेखेको हुन्छ, जस्तै अथरको नाम या पेज के को इन्फर्मेसनको बारेमा हो, त्यो इन्फर्मेसन लेखेको कुराहरू चाहिँ सबै पेजमा चाहिँ आएको या लिएर आउनु पर्यो भने चाहिँ हामी हेडर र फुटरको युज गर्न सक्छौँ। र हेडर भनेको चाहिँ पेजको माथि लेख्नेलाई हेडर भनिन्छ र फुटर भनेको चाहिँ पेजको मुनि भागमा लेख्नलाई चाहिँ फुटर भनिन्छ। र हेडरमा जाने दुईटा अप्सन छ। एउटा सिम्पल हेडरमा जानुस्, यहाँ विभिन्न किसिमको डिजाइनहरू दिएको छ, आफूलाई कुन चाहिँ किसिमको डिजाइन मनपर्छ सिम्पल त्यो डिजाइनमा गएर क्लिक गर्नुस् र यहाँ हेडर भनेर आउँछ। जस्तै मैले चाहिँ जुन इन्सर्टमा गएर हेडरमा गएर नर्मल डिजाइन चुज गरेँ र त्यही भएर नर्मल डिजाइन आएको छ। यहाँ अरू किसिमको पनि डिजाइन आउँछ, क्लिक गर्नुस् र जस्तै लेख्नुस् यहाँ कुनै कुराहरू, जस्तै मैले लेखेँ यहाँ नेपाली टेक्निक भनेर। र यो हेडर फुटरको चाहिँ के हुन्छ त भन्दा यहाँ डिजाइन टुल आउँछ र अप्सन आइरहेको हुन्छ र यसमा चाहिँ क्लोज हेडर फुटर हुन्छ। मैले यसमा क्लिक गरिसकेपछि यहाँ जुन नेपाली टेक्निक भनेर आएको छ त्यो चाहिँ सबै पेजमा चाहिँ आएको हुन्छ। जस्तै म यहाँ जति पनि देख्न सक्नुहुन्छ सबै पेजमा चाहिँ यो हेडर आएको हुन्छ। त्यसै गरेर इन्सर्टमा जाउँ, फुटरमा गएर कुनै एउटा फुटर डिजाइन चुज गर्नुहोस् र यहाँ लेख्नुहोस् जस्तै राम भनेर, अनि क्लोज हेडर फुटर गरौँ र सबै पेजमा चाहिँ आइरहेको हुन्छ, राम भनेर आएको हुन्छ नि। यो किसिमले कुनै डिजाइन पेजमा चाहिँ कुनै किसिमको हेडर र फुटर राख्नु पर्यो भने चाहिँ हामी सिम्पल इन्सर्टको हेडर र फुटर युज गर्न सक्छौँ। र यसमा के हुन्छ त भन्दाखेरि तपाईँले देखिरहनु भएको होला, हेडर र फुटर चाहिँ हल्का ट्रान्सप्यारेन्टमा आइरहेको हुन्छ, तर प्रिन्ट गर्दाखेरि यो चाहिँ ओरिजिनल प्रिन्टमा नै प्रिन्ट भइरहेको हुन्छ। यसमा छुटाउनको लागि चाहिँ हेडर र फुटर भनेर छुटाउनको लागि चाहिँ हलुका कलरमा चाहिँ देखाइरहेको हुन्छ। र हेडरमा फुटरमा जाने यो एउटा तरिका चाहिँ सजिलो तरिका यो हो। र अर्को भनेको चाहिँ तपाईँ पेजको जुन यो खाली भागमा डबल क्लिक गर्नुभयो भने डाइरेक्ट हेडर फुटरमा चाहिँ जान सक्नुहुन्छ है। तपाईँले चाहिँ मानौ तपाईँले चाहिँ हेडर फुटरमा जानु मन लाग्यो भने सिम्पल यो खाली भागमा डबल क्लिक गर्नुभयो भने नि सिधै हेडर फुटरमा जान सक्नुहुन्छ। र अब आउँछ अब हेडर फुटरको डिजाइन अप्सन। यो डिजाइनमा चाहिँ तपाईँले हेडर फुटरमा विभिन्न किसिमको चेन्जेसहरू ल्याउन सक्नुहुन्छ। त्यो चेन्ज ल्याउनको लागि चाहिँ हामी डिजाइन अप्सनको युज गर्न सक्छौँ, जसमा सुरुमा आउँछ हेडर। हेडरमा चाहिँ यो जुन तपाईँले डिजाइन बनाउनु भएको छ त्यो चाहिँ तपाईँलाई मन परेन र अर्को डिजाइन चेन्ज गर्नु पर्यो भने चाहिँ हेडरमा गएर अरू किसिमको डिजाइन चुज गर्न सक्नुहुन्छ। जस्तै मैले चुज गरेँ यो डिजाइन, र यो डिजाइन चुज गरिसकेपछि तपाईँले अब आफूले चाहेको अनुसार मुनि पनि फुटरमा चेन्ज गर्न सक्नुहुन्छ। त्यसरी नै जस्तै पेज नम्बर राख्ने हो कि होइन, यस किसिमले हेडर फुटर राख्न सक्नुहुन्छ है। जस्तै यहाँ पेज नम्बर पनि देखाइरहेको छ। र तपाईँलाई मानौ हटाउनु पर्यो भने सिम्पल यहाँ गएर रिमुभ हेडर गर्नुभयो भने हाम्रो हेडर हट्छ, र फुटर हटाउनु पर्यो भने रिमुभ फुटर गर्न सक्नुहुन्छ। र क्लोज गरेँ। र हामी मानौ तपाईँको यो हेडर र फुटरमा चाहिँ चेन्जेस गर्नुपर्छ, एउटा डबल क्लिक गरेर चेन्ज गर्न सक्नुहुन्छ इजिली, होइन भने नर्मली यहीँ गएर एडिट हेडरमा जानुभयो भने पनि गर्न सक्नुहुन्छ र एडिट फुटरमा पनि गएर तपाईँले फुटर चेन्ज गर्न सक्नुहुन्छ है। जस्तै अब मानौ तपाईँले चाहिँ फुटर के राख्नुभयो राम भनेर, तर तपाईँलाई मन परेन चेन्ज गर्नु पर्यो, इन्सर्टमा गएर यहाँ फुटरमा गएर पनि एडिट फुटरमा गएर चेन्ज गर्न सक्नुहुन्छ।
या यहाँ गएर डबल क्लिक गरेर नि चेन्ज गर्न सक्नुहुन्छ। यो भयो हेडर र फुटरको अप्सनहरूको बारेमा। र अर्को आउँछ पेज नम्बर। तपाईँलाई चाहिँ आफूलाई चाहिएको पेज नम्बर, यो अप्सनको बारेमा म एकैछिनपछि भन्नेछु। र अर्को आउँछ डेट र टाइम। मानौ मैले चेन्ज गरेँ र एउटा सिम्पल किसिमको हेडर राखेँ, जस्तै नेपाली टेक्निक, र यसलाई तपाईँले इजिली सेलेक्ट गरेर होमबाट नै आफूले चाहेको अनुसार चेन्ज गर्न सक्नुहुन्छ, कलर राख्न सक्नुहुन्छ, स्टाइल बनाउन सक्नुहुन्छ। र यहाँ गएर मानौ तपाईँलाई चाहिँ डेट र टाइम चाहिएको छ भने डेट र टाइममा चाहिँ तपाईँलाई इङ्ग्लिस डेट चाहिएको छ। नर्मली हामीले यहाँ चाहिँ इङ्ग्लिस डेटहरू राख्न सक्छौँ। कुन चाहिँ डेट राख्ने हो त सिम्पल क्लिक गरेर राख्न सक्छौँ। यसलाई फेरि हटाएँ, मैले सेलेक्ट गरेँ, अरू कुनै डेट चुज गर्नु पऱ्यो, यसरी चेन्ज गर्न सकिन्छ है। र हटाउनु पऱ्यो, सेलेक्ट गरेर हटाउन सकिन्छ। र अर्को यसको अप्सन आउँछ क्विक पार्ट्स। यो अलि इम्पोर्टेन्ट छ र यसको बारेमा चाहिँ हामी जब इन्सर्टको यो टेक्स्ट अप्सन आउँछ त्यो बेला डिस्कस गर्छौँ। र अर्को आउँछ पिक्चर। सिम्पल तपाईँलाई हेडरमा चाहिँ कुनै लोगो कुनै पिक्चर राख्नुपर्ने छ भने चाहिँ हामी यो पिक्चर अप्सन चुज गर्न सक्छौँ। यसमा क्लिक गर्नुहोस्, पिक्चर आउँछ, सिलेक्ट गर्नुहोस्, इन्सर्ट गर्नुहोस्, यहाँ पिक्चर आउँछ है। र इन्सर्टमा जानुहोस्, सरी डिजाइनमा जानुहोस्, पिक्चरमा जानुहोस्, आफूलाई चाहिएको पिक्चर सिलेक्ट गर्नुहोस् र इन्सर्ट गर्नुहोस्। यहाँ गएर पिक्चर आउँछ र यो ओरिजिनल साइजमा आइरहेको छ भने सिम्पल हामीले चाहिँ यसलाई यसरी लिएर आउन सकिन्छ। र यो पिक्चर आइसकेपछि यहाँ चाहिँ फर्मेट अप्सन आउँछ भने यो फर्मेट अप्सन आइसकेपछि तपाईँले यो पिक्चर टुलको फर्मेटको अप्सन जति पनि छ हामीले यो इन्सर्टको पिक्चर अप्सनमा पढिसकेका छौँ। लिङ्कमा यो यसको बारेमा मैले भनेको छु, राखिदिएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र अब यो पिक्चर आइसकेपछि जस्तै फर्मेटमा गएर टेक्स्ट अप्सन स्क्वायर गरौँ, इजिली यहाँ राखेँ मैले, यो साइड आफूले चाहिएको साइडमा यसरी पिक्चर राख्न सक्नुहुन्छ। र डिजाइन टुलमा जानुहोस्, अब तपाईँलाई यो आवश्यक छैन भने हटाइदिनुहोस्। र अर्को आउँछ क्लिप आर्ट। कम्प्युटरमा भएको इमेज ल्याउनु पऱ्यो भने सिम्पल क्लिप आर्टको युज गर्न सकिन्छ। यसको बारेमा नि हामीले भनिसकेका पिक्चर टुलमा भनेको छौँ। यो साइज बढेको छ, सिम्पल सेलेक्ट गरेर यसलाई आफूले चाहिएको ठाउँमा राख्न सक्नुहुन्छ। हेडर फुटरमा तपाईँले कुनै लोगोहरू राख्नु पऱ्यो भने यसरी ल्याउन सक्नुहुन्छ, क्लिप आर्टबाट पनि ल्याउन सक्नुहुन्छ र पिक्चर टुलबाट पनि ल्याउन सक्नुहुन्छ। र त्यसपछि अब यसलाई मैले हटाइदिएँ। त्यसपछि अर्को आउँछ नेभिगेसन, जसमा चाहिँ गो टु हेडर र गो टु फुटर छ। तपाईँ हेडरमा हुनुहुन्छ र फुटरमा जानु पर्यो, सिम्पल माउसले ड्र्याग गरेर तल गएर नि फुटरमा जान सक्नुहुन्छ। तर तपाईँलाई चाहिँ डाइरेक्ट जानुपर्ने छ भने यहाँबाट गो टु फुटर सिधै फुटरमा जान सक्नुहुन्छ, गो टु हेडर हेडरमा जान सक्नुहुन्छ। यसरी तल र माथि हामी युज गर्न सक्छौँ। र अर्को आउँछ प्रिभियस सेक्सन र नेक्स्ट सेक्सन। यसको लागि चाहिँ तपाईँले फेरि यो अप्सनको बारेमा बुझ्नुपर्ने हुन्छ, जसमा चाहिँ तिनवटा अप्सन छ। प्रिभियस अप्सनमा हेर्नुभयो भने अहिले जुन हामीले नर्मल हेडर फुटर बनाएको छौँ, जुन नर्मल बेसिक युज हुन्छ, यसमा चाहिँ जस्तै एउटा हेडर चुज गरेको छौँ र एउटा फुटर चुज गरेको छौँ, यहाँ हेर्न सक्नुहुन्छ है। र मानौँ तपाईँलाई चाहिँ हेडरमा चाहिँ चेन्ज लिएर आउनु पर्यो, जस्तै चेन्ज ल्याउनु पर्यो भने सिम्पल तपाईँको डबल क्लिक गरौँ, यहाँ गएर फर्स्ट डिफ्रेन्ट फर्स्ट पेजमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ गएर क्लिक गरौँ, यहाँ गएपछि फर्स्ट पेज हेडर भनेर आउँछ, जसमा चाहिँ यहाँ गएर तपाईँको नर्मल हेडर चाहिँ सेम त्यही नै हुन्छ, तर फर्स्ट पेज हेडर चाहिँ तपाईँले फेरि डिफ्रेन्ट राख्न सक्नुहुन्छ। जस्तै यसरी चाहिँ डिफ्रेन्ट पेज भनेर राख्न सक्नुहुन्छ। यो भनेको चाहिँ फर्स्ट पेज चाहिँ तपाईँको फरक हेडर आएको छ। जस्तै नर्मल हेडरमा कन्ट्रोल होम ट्याब, जसमा चाहिँ फर्स्ट पेजमा जान सक्नुहुन्छ। जस्तै फर्स्ट पेजमा चाहिँ डिफ्रेन्ट पेज भन्ने एउटा हेडर बनेको छ भने मुनि चाहिँ पहिला जुन हेडर फुटर राख्नु भएको छ त्यही नै नर्मली आइरहेको हुन्छ।
र तपाईँले मानौ यो डिफ्रेन्ट पेज चाहिएन भने यसमा गएर फर्स्ट डिफ्रेन्ट पेज हटाइदिनु भने हट्छ। या भनौँ फर्स्ट डिफ्रेन्ट पेजमा तपाईँले आफूले चाहिएको अरू कुनै टेक्स्ट राख्नु पर्यो, जस्तै मैले एमएस वर्ड भनेर राखेँ हैन, र मुनि चाहिँ अरू कुनै लेखेँ फर्स्ट पेज भनेर राखेँ भने यसरी फर्स्ट पेज भनेर छुट्टै किसिमको पेज आउँछ। र अर्को आउँछ डिफ्रेन्ट अड एन्ड इभन। यो भनेको चाहिँ फेरि जति पनि अड र इभन पेज हुन्छ, जस्तै अड भनेको 1 3 5 यस किसिमको पेज र इभन भनेको 2 4 6 इभनमा गइरहेको पेज नम्बर हुन्छ, इभन पेज हुन्छ, इभन पेज हुन्छ। त्यसमा चाहिँ यहाँ क्लिक गर्नुभयो भने अब तपाईँ फेरि यसमा पनि फर्स्ट डिफ्रेन्ट पेज एउटा छुट्टै भयो र अब फेरि तपाईँले चाहिँ इभन जस्तै यहाँ हेर्न सक्नुहुन्छ इभन पेज फेरि छुट्टै राख्न सक्नुहुन्छ। जस्तै यसमा नि नेपाली टेक्निकै लेखौँ, तर यसलाई चाहिँ ठुलो बनाऊ, ब्लू कलर राखौँ, ठुलो बनाऊ, राइट साइडमा राखौँ भने अब अड पेजमा चाहिँ रेड कलर राइट साइडमा लेफ्ट साइडमा आइरहेको छ भने इभन पेजको चाहिँ ब्लू कलरमा चाहिँ राइट साइडमा आइरहेको छ है। यसरी डिफ्रेन्ट डिफ्रेन्ट पेज पनि हेडर फुटर बनाउन सक्नुहुन्छ, जसमा चाहिँ अडमा छुट्टै, इभनमा छुट्टै र यसमा फर्स्ट पेज छुट्टै राख्न सक्नुहुन्छ। फर्स्ट पेज चाहिएन, सिम्पल क्लिक गरेर डिफ्रेन्ट फर्स्ट पेज हटाउनुहोस्। यसमा अड र इभन भनेर मात्र छुट्टै राखेको हुन्छ। जस्तै हाम्रो जुन फर्स्ट पेज छ यसमा अड आइरहेको छ र इभन पेजमा छुट्टै हेडर फुटर राखेको छौँ। यसमा नै जस्तै तपाईँले प्रिभियस सेक्सन र नेक्स्ट सेक्सनमा तपाईँ अरू हेडर फुटरमा चाहिँ जानु पर्यो भने जस्तै डिफ्रेन्ट फर्स्ट पेज राखौँ, यसमा चाहिँ फरक फरक हेडर फुटरमा जानु पर्यो भने सिम्पल यहाँ गएर चेन्ज गरेर हेर्न सक्नुहुन्छ, या भनौँ यहाँ गएर तपाईँ आफूलाई चाहेको अनुसार हेडर फुटरहरूमा चेन्ज गर्न सक्नुहुन्छ। यस्तै फेरि यो फुटरमा पनि लागु हुन्छ। जस्तै फुटरमा पनि तपाईँले फर्स्ट पेजको फुटरमा चेन्ज गर्ने कि, जस्तै नेक्स्ट गरौँ, इभनमा फेरि अरू कुनै अरू किसिमको फुटर राख्ने हो कि, फेरि नेक्स्ट सेक्सन गरौँ, त्यसपछि अडमा फेरि फरक किसिमको फुटर राख्ने हो कि, यो किसिमले चाहिँ चेन्ज गर्न सक्छौँ। हामीले फरक फरक किसिमको हेडर फुटरहरू यहाँबाट राख्न सक्छौँ। र सो डकुमेन्ट टेक्स्ट भनेको छ, यो भनेको चाहिँ तपाईँले हेडर फुटर छुट्याउँदाखेरि चाहिँ डकुमेन्ट सो गराउने कि नगराउने भनेर यहाँबाट हेर्न सक्छौँ। त्यसपछि अर्को आउँछ लिङ्क टु प्रिभियस। यसमा चाहिँ अझ तपाईँलाई धेरै हेडर फुटरहरू चाहिएको छ। अब जस्तै मानौँ तपाईँलाई चाहिँ यो जुन फर्स्ट पेज हेडर छ यसमा चाहिँ अझ यही किसिमको पेज चाहिँ अर्को पनि चाहिएको छ भने तपाईँ नर्मल्ली यो यसमा डिफ्रेन्ट फर्स्ट पेजमा क्लिक गर्नुभयो भने एउटा मात्र हेडर आउँछ, त्यो बाहेक अरू हेडर आउँदैन। र तपाईँलाई अझ अर्को हेडर चाहिएको छ भने चाहिँ तपाईँले पेज ब्रेक गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ इन्सर्टमा जाउँ, सरी पेज लेआउटमा जाउँ र ब्रेकमा जाउँ र नेक्स्ट पेजमा क्लिक गरिसकेपछि अब के हुन्छ त भन्दाखेरि तपाईँको फर्स्ट डिफ्रेन्ट पेजमा जुन एउटा आएको एमएस वर्ड छ त्यसमा चाहिँ अर्को पेजमा पनि के हुन्छ त सेम त्यही किसिमको हेडर फुटर आउँछ। र मुनि गइसकेपछि तपाईँको चाहिँ अब अर्को जुन अर्डर इभनको हेडर फुटर छ त्यो सुरु हुन्छ। र यसमै जस्तै हेडरमा जाउँ, हेडरमा गइसकेपछि यहाँ लिङ्क टु प्रिभियस भन्ने हुन्छ। यसमा चाहिँ तपाईँको जुन यो फर्स्टसँग यो चाहिँ लिङ्क भइरहेको हुन्छ। मानौ फेरि तपाईँले यो फर्स्ट डिफ्रेन्ट पेजको चाहिँ यो यसलाई हटाएर फेरि नयाँ बनाउनु पऱ्यो भने पनि यसलाई लिङ्क टु प्रिभियसमा हटाइदिउँ हैन, र यहाँ गएर अर्को किसिमको हेडर बनाउँ, एमएस वर्ड पार्ट 2 भनेर राखौँ भने अब फेरि यसमा हेर्नुहोस्, फर्स्ट पेजमा एउटा फरक किसिमको हेडर छ, सेकेन्डमा फेरि अर्को किसिमको हेडर छ। यदि तपाईँले लिङ्क गरेर राख्नुभयो भने फेरि यसलाई do you want to delete भन्छ, यस गरौँ। यसमा फर्स्टकै हेडर फुटरसँग चाहिँ यो के हुन्छ त लिङ्क हुन्छ। यो लिङ्क टु प्रिभियस भन्ने भयो। अब प्रिभियस सेक्सन भने भइसकेको छ है। र अब हेडरमा चाहिँ थोरै चेन्ज गर्नु पर्यो, जस्तै तपाईँलाई चाहिँ यो अलिकति मुभ गराउनु पर्यो, ठुलो सानो बनाउनु पर्यो भने तपाईँले हेडर फ्रम टपको युज गर्न सक्नुहुन्छ। र फुटर टु बटम भनेको तल माथि चाहिँ गर्नु पर्यो भने फुटरको युज हुन्छ। जस्तै यो फुटरमा चेन्ज गर्नु पर्यो भने यसरी हामी चेन्ज गर्न सक्छौँ। यहाँ चेन्ज देखिरहनु भएको छ तपाईँले है, ठिक छ। त्यसपछि इन्सर्ट एलिमेन्ट भनेको छ, यसमा चाहिँ सिम्पल यहाँ क्लिक गरिसकेपछि तपाईँलाई अब यो जुन फुटर आएको छ यो फुटरमा चाहिँ चेन्ज फरक किसिमको चेन्ज राख्नु पर्यो। जस्तै मार्जिन कति राख्ने छ यो नर्मली हेरेर राखौँ। अब कता राख्ने, राइट राख्ने कि एलिमेन्ट लेफ्ट राख्ने कि सेन्टर राख्ने, सेन्टर राख्नुभयो हैन। त्यसपछि अब कुन चाहिँ स्टाइल राख्ने, लेटर कसरी राख्ने, यो क्लिक गरिसकेपछि ओके गर्नुभयो भने यस्तो किसिमले तपाईँको हाम्रो फुटर निस्किन्छ। सिम्पल छ। अब तपाईँले चाहिएन भने यसलाई हटाउन सकिन्छ नन गरेर है, नर्मल कुरा हो यो। र यति गरिसकेपछि हाम्रो क्लोज हेडर फुटर गरौँ, हाम्रो हेडर फुटर हट्छ है। अब यो फर्स्ट डिफ्रेन्ट पेजलाई नहटाउनु पऱ्यो भने सिम्पल यहाँ क्लिक गर्नुहोस्, फर्स्ट डिफ्रेन्ट पेज गर्नुहोस्, अडिबललाई हटाउनु पऱ्यो यसमा क्लिक गर्नुहोस्, हाम्रो अब नर्मल हेडर फुटर बन्छ है। अब यो सेक्सनलाई नै सिम्पल क्लिक गर्नु, लिङ्क गरिदिनुहोस्, लिङ्क हटाइदिनुहोस्। यसरी हाम्रो नर्मल्ली हेडर फुटर बन्छ है। यो भयो हाम्रो हेडर र फुटरको अप्सन है। अर्को अप्सन आउँछ पेज नम्बर। यो भनेको चाहिँ जस्तै हेडर फुटर जस्तै तपाईँले पेज नम्बर राख्नु पऱ्यो भने इजिली यहीँबाट पेज नम्बर राख्न सक्नुहुन्छ। क्लिक गर्नुहोस्, टप अफ पेज, पेजको यो जुन पेज देखिरहनु भएको छ यहाँ हामीले ल्याएको जति पनि पेज छ यसमा चाहिँ पेज नम्बर डिफाइन गर्नु पऱ्यो भने पेज नम्बरमा गएर डिफाइन गर्न सक्नुहुन्छ। पेज नम्बर जाउँ, टप अफ पेज, कस्तो स्टाइलको पेज राख्ने, जस्तै लेफ्ट, सेन्टर, राइट या अरू डिजाइनहरू पनि हेर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट क्लिक गरेर राख्न सक्नुहुन्छ। म यसको लागि नर्मल राखेँ पेज नम्बर है, र यसलाई ठुलो बनाउँ भने सेलेक्ट गरौँ, होमबाटै गएर ठुलो बनाउँ। र अब यहाँ के टेक्स्ट लेख्नु मन लाग्छ भने हेडर पनि राख्न सक्नुहुन्छ, जस्तै पेज नम्बर भनेर राखेँ है। यसरी हामी हेडर डिफाइन गर्न पेज नम्बर डिफाइन गर्न सक्छौँ। र त्यस्तै अब डिजाइन अप्सन जाउँ, पेज नम्बर तपाईँलाई अब बटममा राख्नु पऱ्यो भने सिम्पल क्लिक गर्नुहोस्, यहाँ बटममा नै पेज नम्बर भनेर आउँछ। र यसमा गएर मार्जिन डिजाइनहरू पनि राख्न सक्नुहुन्छ, जस्तै left centre, sorry left right होइन, भर्टिकल, भर्टिकल राइट राख्ने, कस्तो स्टाइलले राख्ने, यो किसिमले नि यहाँ राख्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भर्टिकल राइट आइरहेको छ, यसलाई चाहिँ त्यही अनुसार डिजाइन बनाउन सक्नुहुन्छ होइन। र मानौ तपाईँलाई यो सबैलाई हटाइदिउँ, मैले यहाँ गएर रिमुभ पेज नम्बर गरेँ, सबै हट्छ। र मात्र तपाईँले चाहिँ पेज मार्जिनमा भर्टिकल लेफ्ट राख्नु पऱ्यो भने यसरी हाम्रो भर्टिकल लेफ्ट आउँछ। तपाईँ सेलेक्ट गरेर त्यही अनुसार डिजाइन चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कन्ट्रोल यसलाई सेलेक्ट गरेँ र ठुलो बनाएँ। र पेज नम्बरमा अर्को अप्सन हुन्छ करेन्ट पोजिसन। करेन्ट पोजिसन भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै रिमुभ गरेँ, नर्मल हेडर फुटर राखेँ मैले। जस्तै अब मानौँ तपाईँलाई यो पेज नम्बर यहाँ मात्र आउँछ, या भनौँ तपाईँले यसलाई सार्नु पऱ्यो भने यहाँ गएर सेन्टर गर्नुपर्ने हुन्छ। तर मलाई यो र राइट साइड र सेन्टरको चाहिँ बिचमा राख्नु पऱ्यो भने कसरी राख्ने त्यो पेज नम्बर? यसको लागि सिम्पल जस्तै मैले यसलाई सेलेक्ट गरेँ, अब पहिला राइट साइडमा जाउँ है, जस्तै यसलाई डिलिट गरिदिएँ। अब यहाँ स्पेस थिच्दै जाउँ, जस्तै मलाई यति ठाउँमा चाहिँ चाहिएको छ भने यहाँ गएर करेन्ट पोजिसनमा गएर कस्तो स्टाइलको चुज गर्ने हो क्लिक गरेर राख्न सक्नुहुन्छ। यो हो करेन्ट पोजिसन। त्यसपछि पेज नम्बर हटाउनु पऱ्यो नि, रिमुभ पेज नम्बर गर्नु, रिमुभ पेज नम्बर गर्नुभयो भने यहाँ गएर रिमुभ पेज नम्बर गर्नुभयो भने हट्छ। क्लोज हेडर फुटर गरौँ, इन्सर्टमा जाउँ, यहाँ गएर रिमुभ पेज नम्बर गर्नुभयो भने हटिन्छ। सेलेक्ट गरेँ, डिलिट गर्ने। र यदि यहाँबाट यदि तपाईँले राख्नुभएको पेज नम्बर तपाईँलाई हटाउनु पऱ्यो भने सिम्पल इन्सर्टमा जाउँ, पेज नम्बर गएर रिमुभ पेज नम्बर गर्नु हट्छ है। र मैले जुन करेन्ट पोजिसन राखेको थिएँ त्यो हटेको थिएन। सिम्पल तपाईँ त्यसलाई सेलेक्ट गरेर हेडरमा गएर सेलेक्ट गरेर डिलिट गर्नुभयो भने नि हटिन्छ है। यही नै हो हेडर फुटरको अप्सन है। केही कन्फ्युज छ या के नबुझ्नु भएको छ भने कमेन्ट गर्नुहोला, म त्यसको बारेमा नि भिडियो बनाउन कोसिस गर्छु र लाइक कमेन्ट पनि गर्नुहोला। धन्यवाद।